श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्य श्रवण गरिरहेका छौँ। आज कार्तिक महात्म्यको छैटौँ दिन षष्ठम अध्यायको कथा हामी श्रवण गर्नेछौँ। पञ्चम अध्यायमा हामीले विभिन्न प्रकारका प्रश्नहरू नारदजीका साथमा पृथुले सोध्नुभयो। राजा पृथुले सोध्नुभयो, प्रभु यो कार्तिक महात्म्य, कार्तिक महिनामा स्नान गर्नाले के हुन्छ, माघ महिनामा स्नान गर्नाले के हुन्छ, कसरी स्नान ध्यान आदि गर्नुपर्दछ, कस्ता कस्ता विधि रहेका छन्, बिहान उठेर गरिने कृत्यहरू कस्तो हो, पूजाको विधि के हो, यो बताइदिनुहोस् भनेर सोध्नु भएको प्रसङ्ग हामीले हिजोको दिनमा सुन्यौँ भने आज गएर नारदजी महाराज फेरि भन्नुहुन्छ पृथुलाई, हे पृथु, दुई घडी रात्रि शेष रहँदै शुद्ध भएर तिल कुश अक्षता चन्दन आदि लिएर जलाशयमा जाओस्, जलाशयमा गएर स्नान गरोस्। बिहानभरि सुतेर मध्याह्नमा जाने होइन, बिहानै जुरुक्क उठेर ब्रह्म मुहुर्त रहँदै ब्रह्म मुहुर्तकै समयमा उज्यालो हुनुभन्दा पहिले दुई घडी रात्रि शेष रहँदै उठेर जलाशयमा जाओस्। जाँदा नहरमा कुवामा भन्दा 10 गुणा ज्यादा झरनामा फल प्राप्त हुन्छ। यसैले नहर कुवा भन्दा झरनामा जाओस्। झरनामा भन्दा 10 गुणा नदीमा फल प्राप्त हुन्छ। नदी स्नान गरेको फल झरना स्नान गरे भन्दा 10 गुणा बेसी हुन्छ। यसैले नदीमा गएर स्नान गर्नु राम्रो भनिन्छ। नदी स्नान भन्दा पनि 10 गुणा राम्रो सङ्गम स्नानमा स्नान गरेको, सङ्गममा स्नान गरेको फल प्राप्त हुन्छ। र यस्तै गरी अरू अरू तीर्थहरूमा स्नान गर्ने हो भने सङ्गम स्नानको भन्दा 2 गुणा धेरै तीर्थ स्नानको फल प्राप्त हुन्छ। यसैले मनकामना आदि तीर्थमा गएर अरुण स्नान आदि गर्नु अत्यन्तै फलदायी रहन्छ भनेर बताउनुहुन्छ। स्नान गर्नुभन्दा पहिले भगवान विष्णुको ध्यान गरेर अनि स्नान गर्नको लागि सङ्कल्प गरिसकेपछि तीर्थहरू र देवताहरूलाई क्रमैसँग अर्घ आदि दिइसकेर अनि स्नान गर्नुपर्दछ। देवतालाई अर्घ दिँदाखेरि, तीर्थमा गएर दिँदाखेरि भन्ने मन्त्र यो हो: नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते स्तु ऋषिकेश गृहाणार्घ्यं नमोस्तुते। हे कमलसाई भगवान, हे कमलनाभ भगवान, हजुरलाई नमस्कार छ। हे जलसाई भगवान, हजुरलाई नमस्कार छ। हे ऋषिकेश, हजुरलाई नमस्कार छ। मैले दिएको अर्घ स्वीकार गरी बक्सियोस्, हजुरलाई बार बार नमस्कार छ भने भगवानलाई अर्घ प्रदान गर्नुपर्दछ। वैकुण्ठे च प्रयागे च तथा बदरिकाश्रमे यतो विष्णु विचक्रमे त्रेधा सन्निधदे पदम। जहाँ जहाँ भगवान विष्णु पुग्नुभयो, वैकुण्ठ, प्रयाग तथा बदरिकाश्रममा जहाँ पनि भगवान विष्णु जानुभयो त्यहाँ त्यहाँ तीन प्रकारले आफ्नो चरण राख्नु भएको थियो। त्यसै कारणले जहाँ पनि भगवान विष्णुले चरण राख्नुभयो त्यस ठाउँमा ऋषि, वेद, यज्ञले सहित समस्त देवताहरूले हाम्रो रक्षा गरून्। हे देवताहरू हो, भगवानको आज्ञा छ इन्द्रलाई, अनि यस्तै गरी भगवान विष्णुको आज्ञा छ वरुण देवतालाई, अग्नि देवतालाई, सबै देवतालाई, जो कार्तिक महिनाको पूजा गर्दछन्, कार्तिकमा दीप बाल्दछन्, कार्तिक महिनामा मेरो पूजा गर्नेवाला व्यक्तिको चौतर्फी रक्षा गर्नु भन्ने आज्ञा छ। यसैले देवताहरूले हाम्रो रक्षा गरून्। हे जनार्दन, हे दामोदर, हे देवेश, हजुरलाई प्रसन्न गर्न म विधिवत कार्तिक मासको प्रातःकालको स्नान गर्नेछु भनी सङ्कल्प लिएर भगवानलाई सम्झिएर, हे दामोदर, हजुरलाई म सम्झिएर भन्दैछु, अब म यो हजुरको प्रसन्नताका लागि, मलाई अरू कुनै संसारिक चिजहरूको वस्तुको आवश्यकता छैन, मात्र हजुरको प्रसन्नताका लागि, हजुरको खुसीका लागि म स्नान गर्दैछु, हजुरको कृपाले मेरा समस्त पापहरू नष्ट भएर जाउन् भनेर यस्ता प्रकारले भगवानलाई नमस्कार गरी, जलाशयलाई नमस्कार गरी, नदीमा हुनुहुन्छ भने नदीलाई नमस्कार गरी, झरनामा हुनुहुन्छ भने झरनालाई नमस्कार गरी, कुवामा हुनुहुन्छ भने कुवामा भएका जल देवतालाई नमस्कार गरी अनि स्नान गर्नको लागि तत्पर रहनु पर्दछ। सर्वप्रथम अर्घ दिनुपर्दछ। अर्घ दिँदाखेरि के भन्ने त भन्दा, व्रतिनः कार्तिके मासे स्नातस्य विधिवन् मम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे भनेर अर्घ दिनुपर्दछ। हे हरे, राधाले सहित भएका हे हरे, कार्तिक मासमा व्रत तथा विधिपूर्वक स्नान गर्नेवाला म हजुरलाई अर्घ दिँदैछु।
राधाले सहित भएर मेरो अर्घलाई ग्रहण गरिबक्सियोस्। हजुरले मेरो अर्घ, मैले दिँदै गरेको अर्घलाई ग्रहण गरिबक्सियोस्। म यो कार्तिक मासमा स्नान गर्न लागिरहेको छु भनेर स्नान गर्नुभन्दा पहिले सङ्कल्प गर्दाखेरि दिने अर्घ दिने मन्त्र हो। हे कृष्ण, हे प्रबल राक्षसहरूको वध गर्नेवाला भगवान, यस पापनाशक कार्तिक मासमा नित्य नैमित्तिक कर्मद्वारा दिएको मेरो अर्घलाई हजुरले स्वीकार गरिबक्सियोस्। म हजुरलाई अर्घ दिँदैछु, नित्य नैमित्तिक कर्महरूद्वारा मैले अर्घ हजुरलाई दिइरहेको छु, मेरो अर्घलाई हजुर स्वीकार गरिबक्सोस् भनेर यस्ता प्रकारले भगवानको स्तुति गर्नुपर्दछ। कार्तिक स्नानको व्रत गर्नेवाला व्यक्तिले भागीरथीमा गएर विष्णु कार्तिक मासको स्नान गर्नेवाला व्यक्तिले भागीरथीमा गएर विष्णु, शङ्कर तथा सूर्यलाई अर्घ दिएर ध्यान गर्नुपर्दछ। जलमा प्रवेश गर्नुभन्दा पहिले भगवानको ध्यान गर्ने, वरुण देवताको ध्यान गर्ने अनि प्रत्येक देवताहरूलाई अर्घ दिएर नमस्कार गरेर फूल पातीहरूद्वारा पूजा गरिसकेपछि जलमा प्रवेश गरेर स्नान गर्नुपर्दछ। जलमा स्नान गर्दा कहिल्यै पनि नाङ्गै नुहाउनु हुँदैन। तपाई चाहे त्यो बाथरुममा नुहाउनुहोस्, चाहे कुवामा, चाहे झरनामा, कसैले देखेको छैन रात्रिको समय छ भनेर पनि नदीमा नुहाउँदा, तलाउमा नुहाउँदा, कहीँ पनि नुहाउँदा नाङ्गै नुहाउनु हुँदैन, वस्त्र लगाएर नुहाउनु पर्दछ। अब जसै तपाईँ तीर्थ जलमा हुनुहुन्छ, नदीको जल, तलाउको जलमा हुनुहुन्छ भने ध्यान गरिसकेर अनि त्यहाँबाट अर्घ दिइसकेपछि तलाउको जलमा कम्मर पर्यन्त कम्मर डुबाएर अनि जलमा उभिएर स्नान गर्नुपर्दछ। यस्तै गरी गृहस्थीले तिल र अमलाको चूर्ण लगाएर स्नान गर्नुपर्दछ। विधवा स्त्री तथा सन्यासीहरूले तुलसीको फेदको माटोले स्नान गर्नुपर्दछ। सप्तमी, अमावस्या, नवमी, द्वितीया, दशमी, त्रयोदशी यी तिथिहरूमा अमलाको स्नान र तिलको स्नान नगर्नु भनेर बताइएको छ। हजुरहरूले पनि ध्यान दिनुहोला। सप्तमी तिथि, अमावस्या तिथि, नवमी तिथि, द्वितीया, दशमी र त्रयोदशी यी तिथिहरूमा स्नान गर्दाखेरि अमलाको चूर्ण तथा तिलले स्नान गर्नु हुँदैन। त्यति बेला खाली पानीद्वारा स्नान गर्नुहोला। प्रथम मल स्नान, त्यसपछि मन्त्र स्नान गर्नुपर्दछ। सबैभन्दा पहिले त्यसै स्नान गर्ने अनि पछाडि मन्त्रले स्नान गर्नुपर्दछ। स्नान गर्दा भनिने मन्त्र यहाँ अगाडि बताउनुहुन्छ। त्रिधा भूदेव कार्यार्थ यपुरा भक्त भावना सविष्णु सर्वपापघ्न पुनातु कृपयात्र माम। विष्णोराज्ञामनुप्राप्य कार्तिक व्रतकारकान् रक्षन्तु देवास्ते सर्वे मां पुनन्तु सवासवा। हे देवताहरू, मलाई पवित्र गरिदिनुहोस्। पापनाशक भगवान विष्णुले आफ्नो कृपाद्वारा मलाई पवित्र गराइदिनुहोस्। जो भक्तवत्सल भगवानले देवताहरूको कार्य सिद्धि गर्न तीन प्रकारको रूपहरू धारण गर्नुभयो। कहिले वामनको रूप धारण गर्नुहुन्छ, कहिले नृसिंहको रूप धारण गर्नुहुन्छ भक्तवत्सल मेरो प्रभुले। यस्ता प्रकारले अनेक प्रकारका रूपहरू धारण गर्नुहुने त्यस्ता प्रभु आज मेरो पापलाई पखालिदिनुहोस्। कार्तिक स्नानद्वारा मेरो पापहरू पखालिएर जाओस्। सविष्णु सर्व पापघ्न पुनातु कृपयात्र माम। पापघ्न भनेको पापलाई नष्ट गर्नेवाला, पापलाई नै नष्ट गराउनेवाला त्यस्ता भगवान विष्णु आज मेरो पापलाई नष्ट गराएर मलाई पवित्र बनाइबक्सियोस् भनेर यो मन्त्र पढ्दै पढ्दै स्नान गर्नुपर्दछ। भगवान विष्णुको आज्ञाले कार्तिक व्रत गर्नेहरूको पाप नाशक भगवान विष्णुले नै आफ्नो कृपाद्वारा मलाई पवित्र गराइदिनुहोस्। समस्त इन्द्रादि देवताहरूले रक्षा गर्दछन्। भगवान विष्णुकै आज्ञाद्वारा सारा इन्द्रादि देवताहरूले रक्षा गर्दछन्। अत यी सबै मलाई पवित्र गरून्। इन्द्रादि देवताहरूले पनि मलाई पवित्र गराउन्। बीज, रहस्य तथा यज्ञ सहित समस्त वेद मन्त्रहरू, कश्यपादि ऋषिहरू तथा इन्द्रादि समस्त देवताहरूले मलाई पवित्र गरून्। गङ्गा आदि सबै नदीहरू, तीर्थहरू, जललाई दिनेवाला नदहरू, सप्तसागर सहित सबै जलाशयहरूले मलाई पवित्र गरून् भन्दै स्नान गर्नुपर्दछ। अदिति आदि सती नारीहरू, यक्ष सिद्ध सर्व सबै औषधिहरू, तिनै लोकका पर्वतहरूले पनि मलाई पवित्र गरून्। हे देवताहरू, हजुरहरू सबैले मलाई पवित्र गराउनुहोस्। म यो कार्तिक मासको स्नान गर्दछु। एभि स्नात्वा व्रतिः मन्त्रैर हस्तन्यस्त पवित्रकं देवर्षि मानवान् पितृन् तर्पयेत् च यथाविधिन्। यस्ता प्रकारले यी मन्त्रहरू भनिसकेर स्नान गर्दै गर्दै यी मन्त्रहरू पढ्नु पर्दछ। अनि यी मन्त्रहरू पढेर स्नान गरिसकेपछि व्रती व्यक्तिले, जो व्रत धारण गर्नेवाला व्यक्तिले हातमा पवित्र धारण गरोस्, कुश लियोस् अनि देवता, ऋषि, मनुष्य तथा पितृहरूलाई विधिवत तर्पण गरोस्। स्नान गरिसकेपछि गर्ने कर्म है। स्नान गर्नुभन्दा पहिले अर्घ आदि दिएर स्नान गर्ने मैले अगाडि बताइहालेँ, मन्त्रहरू सहित बताएँ। अनि स्नान गरिसकेपछि अब तर्पण दिनुपर्दछ, देवतालाई तर्पण दिनुपर्दछ, ऋषि, मनुष्य तथा पितृहरूलाई तर्पण दिनुपर्दछ विधि अनुसार। कार्तिक मासमा पितृ तर्पणको समयमा यदि तपाईँले कार्तिक महिनामा पितृलाई तर्पण दिँदाखेरि हातमा जति तिल रहन्छ नि हजुर, त्यति समयसम्म तपाईँका पितृहरू स्वर्गमा रहन्छन् बताइएको छ। तपाईँको हातमा जति दाना तिलहरू रहन्छन् पितृलाई तर्पण दिँदाखेरि कार्तिक महिनामा तपाईँले दिएको तर्पणमा जति दाना तिलहरू रहन्छन् त्यति वर्षसम्म तपाईँका दिव्य त्यति वर्षसम्म पितृहरू स्वर्गमा रहन्छन्। जलबाट निस्केर शुद्ध कपडा धारण गरिसकेपछि अनि त्यहाँबाट प्रातःकालीन सबै कृत्यबाट निवृत्त भएर पुनः विष्णु भगवानको पूजा गर्नुपर्दछ। तर्पण आदि दिइसकेपछि अनि शुद्ध कपडा धारण गरेर विष्णु भगवानको पूजामा लाग्नुपर्दछ। समस्त तीर्थका समस्त देवताहरूलाई सम्झेर भक्तिपूर्वक सावधान भएर चन्दन, फुल र फलसहित विष्णु भगवानलाई फेरि अर्घ्य दियोस्। अर्घ दिँदा भन्ने मन्त्र यहाँ अगाडि भन्नुहुन्छ। विष्णु भगवानलाई अर्घ दिँदा कुन मन्त्र पढेर भन्ने त भन्दा नारदजीले भन्दै हुनुहुन्छ, व्रतिनः कार्तिके मासि स्नातस्य विधिवन् मम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे राधाले सहित भएका हरे, हे हरि भगवान, नियमपूर्वक कार्तिक मासको स्नान गर्नेवाला मेरो अर्घ्यलाई राधाले सहित भएका हरि भगवानले ग्रहण गरिबक्सियोस् भनेर यस्ता प्रकारले अर्घ प्रदान गरेर तत्पश्चात चन्दन, फुल र ताम्बुल आदिद्वारा वेदमा पारङ्गत ब्राह्मणहरूको भक्तिपूर्वक पूजा गर्नुपर्दछ भनेर बताइएको छ। भगवान नारायण भन्नुहुन्छ, अनि जसले ब्राह्मणको पूजा गर्दछ त्यस्ता व्यक्तिको म प्रसन्न हुन्छु भनेर भन्नुहुन्छ। ब्राह्मणहरूको दाहिने चरणमा तीर्थहरू रहन्छन्, मुखमा वेदहरू रहन्छन् र अरू अङ्गहरूमा देवताहरू निवास गर्दछन्। त्यसै कारणले ब्राह्मणको पूजा पनि गर्नुपर्दछ। हे प्रभु, म ब्राह्मणको पूजा गर्दै छैन, ब्राह्मणका शरीरमा भएका अङ्ग अङ्गमा भएका देवताहरूको पूजा गर्दैछु भन्ने भावना लिएर पूजा गर्नुपर्दछ। पूजा प्राप्त गर्नेवाला ब्राह्मणले पनि के बुझ्नुपर्दछ त भन्दा यो मेरो पूजा होइन, यो त साक्षात् प्रभु परमात्माको कृपाद्वारा प्रभुको पूजा भइरहेको छ भन्ने सम्झिनु पर्दछ। यस भूतलमा व्यक्त अव्यक्त रूप विष्णु भगवानको ब्राह्मणहरूकै व्यक्त रूप हुनुहुन्छ भनेर बताइएको छ। आफ्नो कल्याण चाहनेवाला व्यक्तिले ब्राह्मणको अपमान कहिल्यै नगरोस्, कहिल्यै कसैको अपमान नगरोस्, प्राणी मात्रको कसैको अपमान पनि नगरोस्। जसले कल्याण चाहन्छ त्यस्तो व्यक्तिहरूले प्राणी मात्रको अपमान नगरोस्, कहिले वैरभाव नराखोस्, कसैसँग वैरभाव नराखोस्, मनमुटाव कसैसँग नगरोस्। पुनः एकाग्र चित्तले विष्णु भगवानकी प्यारी तुलसीको पूजा पनि गर्नुपर्दछ। भगवानको सबैभन्दा प्रियतम के हो त भन्दा तुलसी। तुलसी बिना भगवानले केही पनि ग्रहण गरिबक्सन्न। यसैले भगवान विष्णुको पूजामा तुलसीको अनिवार्यता बताइएको छ। भगवान विष्णुको पूजा गर्नुभन्दा पहिले तुलसी आवश्यकता पर्दछ। चाहे त्यो भोग लगाउँदा होस्, चाहे भगवान विष्णुको चरणमा समर्पण गर्दा होस्, जुनसुकै समयमा पनि तुलसीको महत्त्व बताउनुहुन्छ। यसैले हे तुलसी, हे हरिप्रिया, हे तुलसी, प्राचीन कालमा देवताहरूले तिमीलाई बनाएका हुन्, ऋषिहरूले तिम्रो पूजन गरेका हुन्, तिमीलाई बार बार नमस्कार छ, तिमी मेरा सारा पापहरूलाई नष्ट गरिदिन समर्थ छौ। हे तुलसी, तिमीले मेरो सारा पापहरू नमस्कार गर। नमो नमस्ते तुलसी पापम हर हरिप्रिये, देवेस्त्वं निर्मिता पूर्वं अर्चितासि मुनीश्वरै, नमो नमस्ते तुलसी पापम हर हरिप्रिये। हे हरिप्रिय, हे तुलसी, तिमीले मेरा सारा पापहरूलाई हरण गरिदेऊ भनेर यस्ता प्रकारले तुलसीको पनि स्तुति गरेर अनि त्यहाँबाट तुलसीको पूजा गर्नुपर्दछ। ततो विष्णु कथां श्रुत्वा पौराणीं स्थिरमानसः पुनस्तान् ब्राह्मणाश्चैव पूजयेत् भक्तिमान् व्रती। ततः विष्णु कथां श्रुत्वा, त्यस पछाडि भगवान विष्णुको कथा श्रवण गर्नुपर्दछ। अनि स्थिर बुद्धि भएको व्यक्तिले भक्तिपूर्वक वेदज्ञ ब्राह्मणहरूको पूजा गर्नुपर्दछ। यस्तो प्रकारले भक्तिपूर्वक जो व्यक्ति सबै विधानपूर्वक यो कार्तिक महिनाको स्नान गर्दछ, त्यस्तो व्यक्तिलाई विष्णुलोक प्राप्त हुन्छ। यो लोकमा जय जयकार भएर परलोकमा गइसकेपछि पनि उसले सुख शान्ति र समृद्धिलाई प्राप्त गर्दछ। समस्त रोग तथा पापहरूलाई नष्ट गर्नेवाला मनुष्यहरू उत्तम श्रेष्ठ बुद्धि प्राप्त गर्नेवाला हुन्छ। पुत्र धन आदि प्राप्तिको उत्तम साधन पनि यो कार्तिक महिनाको स्नान हो भनेर बताउनुहुन्छ। विष्णुको प्रिय मुक्तिदायक कार्तिक व्रतलाई छोडेर अरू कुनै व्रत पनि बस्नु पर्दैन। यो संसारमा कार्तिक महिनाको जस्तो उत्तम व्रत कुनै व्रत पनि बताउनु भएको छैन। रोगापहं पातकनाशकृत परम सद्बुद्धिदं पुत्र धनादि साधकं मुक्तिर्दिदानं नहि कार्तिक व्रताद विष्णुप्रियाद अन्यदिहास्ति शोभनम। के भन्नुहुन्छ त भन्दाखेरि रोगहरू समस्त रोग तथा पापहरूलाई नष्ट गर्नेवाला, मनुष्यलाई श्रेष्ठ बुद्धि दिनेवाला, पुत्र धन आदि प्राप्तिको उत्तम साधन भएको विष्णुको अत्यन्त प्रिय समय अनि मुक्तिलाई दिनेवाला कार्तिक महिना छोडेर अरू कुनै महिनाको उपासना, ध्यान, जप तप गर्ने आवश्यकता छैन। कार्तिक महिनाको जस्तो ठुलो व्रतको विधान केही पनि छैन। भगवान विष्णु भन्नुहुन्छ मेरो सबैभन्दा प्रिय महिना भनेकै कार्तिक महिना हो, सबैभन्दा प्यारो व्रत भनेकै एकादशीको व्रत हो। यसैले एकादशीको व्रत कहिल्यै छोड्न हुँदैन। कार्तिक महिनामा दीपदान गर्नाले सारा पापहरू नष्ट भएर जान्छन् भनेर यो छैटौं अध्यायमा अत्यन्त सुन्दर प्रसङ्ग हामीहरूले सुन्यौँ। महाराज पृथुका साथमा नारदजीले भन्दै हुनुहुन्छ, सत्यभामाका साथमा स्वयं भगवान श्रीकृष्णचन्द्र भन्दै हुनुहुन्छ, 88,000 शौनकादि ऋषिहरूका साथमा सुतजी महाराजले भन्दै गर्नुभएको कथा प्रसङ्ग यो छैटौं अध्यायको कथा मैले हजुरहरूका सामनेमा प्रस्तुत गरेँ। भोलि फेरि सातौं अध्यायको कथा लिएर आउनेछु। तबसम्म बिदा दिनुहोस्। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले मिलेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय श्रीमन्नारायण, श्री हरि ओम, हर हर महादेव, जय।